नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा चाहिँ मार्केटको अपडेट लिएर आज ढिला आइपुगेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाई अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। कुनै जिज्ञासा भए भोलि बिहानको लागि कमेन्ट गर्न सक्नुहुन्छ। मार्केटको अपडेट सुरु गरौँ समरीबाट। आज बजार 2780मा क्लोज भएको छ र 2 अङ्कले बजार बढ्यो। 148वटामा बढोत्तर रह्यो, 117को मूल्य घट्यो भने 6वटा कम्पनीको मूल्य आज परिवर्तन नभएको देख्न सकिन्छ। आरम्भ चौतारी, सिकेएचएल, जिएमएलआई, जिभिएल, एसएबिबिएल, त्यसै गरी एसएमएचएलको मूल्य परिवर्तन नभएको। गेनर्सको लिस्टमा आजको दिनमा केएचपिएल आज पनि सर्किट लेभलमा कारोबार भएको छ। भिएलबिएस आज 8%ले बढेको छ भने एसपिएचएल, एनआइसिएल पनि आज 6%भन्दा बढीले बढे। त्यसै गरी एनएलजी, सानिमा जिआइसी, बुङ्गल, क्रेस्ट र पिआरआइएन 4%भन्दा बढीले बढेका छन्। सालिकोमा पनि आज 4%भन्दा बढीको बढोत्तरी छ। एचइआई 3%भन्दा बढीले बढ्यो। आइजिआई, युएआइएल, पिएमएलआई, एसपिआइएलसम्मका कम्पनी 2%भन्दा बढीले बढे। खास गरी आजको गेनर्समा चाहिँ नन लाइफ सेक्टरको बाहुल्यता देखियो। सेक्टर रोटेसन चाहिँ जारी छ भन्नुपर्छ, किनभने नन लाइफ बढ्यो, फेरि फाइनेन्स बढ्यो, आज फेरि नन लाइफ बढ्यो र सँगसँगै आज लाइफ इन्सुरेन्सले पनि पछ्याउने कोसिस गर्यो। यस मानेमा रोटेसन जुन पछिल्लो समय देखिएको थियो त्यो जारी छ र यो एकदमै सकारात्मक हो भनेर अब बुझ्न सक्छौँ। लुजर्सको लिस्टमा एनआरआइसी आज 5%ले घटेको छ। मैले यसको आज नाफा बुकिङको लागि पूर्व सङ्केत पनि तपाईँहरूलाई हिजोको भिडियो मार्फत गराएको थिएँ। सिएफसिएल 3%ले घट्यो, एचआरएल 3, टिभिसिएल पनि 3%भन्दा बढीले घटेको छ। एलएलबिएस 2%ले घट्यो भने अरू चाहिँ पर्सेन्टेजको आधारमा 2%भन्दा बढीले घट्नेमा इएनएल पनि छ, स्वस्तिक लघुवित्त छ, नेस्टो छ, जिएफएल, एमकेएचएल, बिएनएल, युएसएचएल र एसएचएलबीसम्मका कम्पनी 2%भन्दा बढीले घटेर बन्द भए। आज टर्नओभरको आधारमा एकेजेसिएल, एनआरआइसी, रिडी, एनआइसिएल र एनएचपिसी अगाडि छन् भने भोल्युमको आधारमा हेर्नुहुन्छ भने एकेजेसिएल, रिडी, एनएचपिसी है टप भोल्युम आउने कम्पनीमा परेका छन्। त्यसै गरी ट्रान्ज्याक्सनको आधारमा आज एनआरआइसी, पिसिआइएल, एकेजेसिएल, एसओएचएल र एचआरएलको टप ट्रान्ज्याक्सन देखिन्छ। 5 अर्ब 73 करोडभन्दा बढीको टर्नओभर देखिन्छ भने 62,148वटा टोटल ट्रान्ज्याक्सन हुँदा 347 स्क्रिप्ट्सको बजारमा आज कारोबार भएको तपाईँ हामीले देख्न सक्छौँ। इन्डेक्स वाइज हेर्नुहुन्छ भने सबै इन्डेक्समा आज बढोत्तरी छ। सब इन्डेक्समा मिश्रित नतिजा देख्न सकिन्छ। ब्याङ्किङ सेक्टर घटेको छ, विकास ब्याङ्क बढेको छ, फाइनान्स घटेको छ भने होटल बढेको छ। हाइड्रो पावर इन्डेक्स र इन्भेस्टमेन्ट इन्डेक्स चाहिँ घटेको छ भने life insurance, manufacture, micro finance, mutual fund, non life बढेका छन् र अदर्स र ट्रेडिङमा भने केही गिरावट देख्न सकिन्छ। आजको दिनमा प्राविधिक रूपमा सबैभन्दा बढी बढ्ने सेक्टर बनेको छ नन लाइफ है, विथ भोल्युम इन्क्रिज छ। पछिल्लो समय मैले फेसबुक मार्फत पनि तपाईँलाई यसको पूर्व सङ्केत मैले दिएको थिएँ, टिक्यो भने चाहिँ राम्रो हुनेछ भनेर यसको चार्ट पनि मैले छुट्टै हालिदिएको थिएँ। यसकारण पनि तपाईँहरूले हामीलाई फेसबुकमा पनि फलो गर्नुभयो भने तपाईँको लागि लाभदायी नै हुन्छ, किनभने हामी छोटो अपडेटहरू फेसबुक मार्फत दिने गर्छौँ भन्ने गरेको छु। जे होस्, नन लाइफ एकदमै राम्रो छ, सम्भाव्यता राम्रो पर्फर्मेन्स देखियो आज नन लाइफमा। आज एनआइसिएल ले सर्वाधिक बढोत्तरी दिएको छ। एनएलजी पनि 6%भन्दा बढी, सानीमा जिआइसी 5%भन्दा बढीले बढेको छ। एचइआई, पिआरआइएन, सालीको सबैमा निकै राम्रो पर्फर्मेन्स आज जारी रह्यो। सो नन लाइफको भोल्युमसहितको बढोत्तरीले के सङ्केत गर्छ भन्दा नन लाइफमा अझै केही समय बढोत्तरी हुनसक्छ। मैले त के भनेको छु भने बजेट आउँदाखेरि जुन लेभलमा नन लाइफको मूल्य थियो त्यहाँबाट कमसेकम पनि 100 रुपियाँ चाहिँ सबै नन लाइफले बढोत्तरी दिन सक्ने चरम सम्भावना छ भन्ने नै मेरो निष्कर्ष हो। Let's see, हेरौँ, लगभग 50 त कतिपय बढी पनि सके जस्तो। अब तपाईँको सालीकै हेर्नुहोस्, 590बाट सुरु गरेको 640 नै 50 बढ्यो, अरू 50 तानेन के समय लाग्छ र बाई सिग्नल एकदम मजाले भ्यालिड छ। नन लाइफ भनेको अहिले टाइट स्टप लस सहित ट्रेडको लागि पनि जान मिल्ने हो है। लाइफ इन्सुरेन्सले पछ्याउन थालेको छ नन लाइफको जर्नी होइन। आजबाट लाइफ इन्सुरेन्समा पनि केही पर्फर्मेन्स रह्यो र आज बढोत्तरीमा भोल्युम पनि राम्रो आएको कारणले अब सर्ट टर्मको लागि पनि स्टप लस सेट गरेर मजाले है तपाईँहरूले लाइफ इन्सुरेन्सलाई चाहिँ तपाईँ पछ्याउन सक्नुहुन्छ। मैले लाइफ इन्सुरेन्समा तपाईँहरूलाई 1 नम्बरमा सबैभन्दा छिटो स्विङ आउने पिएमएलआई र 2 नम्बरमा आरएनएलआई हो भनेको थिएँ र आज त्यो चाहिँ ठ्याक्कै पुष्टि पनि भएको छ। पिएमएलआई सबैभन्दा बढी बढेको छ भने दोस्रोमा आरएनएलआई नै देखिएको छ।
यो सेक्टरमा सबैभन्दा छिटो रन गर्छन् कि यिनीहरू लाइफ इन्सुरेन्समा। त्यसपछि सिटिजन लाइफ, एसआरएलआई, एसएनएलआई, एएलआइसिएलहरूमा पनि बिस्तारै लय त गइ नै हाल्छ। सो जान मिल्ने देखिन्छ लाइफ इन्सुरेन्स पनि। अब सेक्टर रोटेसन हुँदै चल्ने नै हो भने न यो चाहिँ विकास ब्याङ्क पनि राम्रो देखिन्छ, आज राम्रो देखिएको छ, विकास ब्याङ्क पनि बढ्न सक्ने सम्भावनामा रह्यो। तपाईँले मिड क्यापहरूलाई विशेष फोकस गर्नुहोस्। इडिबिएल, एमडिबी, एलबिबिएल, कामना सेवा जस्ता कम्पनीलाई अहिले यति बेला लिनुभयो भने स्टप लस सेट गरेर जानुहोस्, रिस्कभन्दा रिवार्ड नै बेसी देखिएको छ। फाइनेन्स कुन दिनबाट एउटा खतरा र्याली दिन्छ कुनै दिन, त्यसमा डाउट छैन। अब मलाई लाग्छ सेक्सन रोटेसन हुँदै अगाडि बढ्ने नै हो भने फाइनेन्समा एक दिन चाहिँ बवाल र्याली देख्नुहुन्छ। एक दिनमै धेरै कम्पनीले 40-50 अङ्कको बढोत्तरी दिनेछन्, त्यो सम्भावना निकट भविष्यमा छ नै। त्यसकारण पनि तपाईँले यो फाइनेन्समा मिड क्यापहरूलाई अकुमुलेसन गर्नुहोस् है भन्ने सुझाव रहन्छ। आज पनि तपाईँ हेर्नुहोस् त भिएलबिएसमा निकै राम्रो बढोत्तरी, एकै दिनमा चाहिँ कति बढ्यो त 676बाट बढेको सिधा गएको छ 748सम्म है। त्यसकारण फाइनेन्स पनि तपाईँ ढुक्क भएर अकुमुलेसन गर्नु राम्रो हुन्छ जस्तो लाग्छ। म्यानुफ्याक्चर बरु धेरै नै बढेको छ, म्यानुफ्याक्चरमा खासै फोकस नगर्दा पनि भयो। नबढेको तल आएर कन्सोलिडेसन मा बसेका सेक्टरहरूलाई विशेष फोकस गर्नुभयो भने त्यो तपाईँको लागि निकै हितकर हुन्छ भन्ने सुझाव छ मेरो त। होटल सेक्टर पछि हाम्रो होटल सेक्टरमा पनि बरु खासै फोकस तत्काललाई नगर्दा पनि हुन्छ, धेरै घटेर तल रहेका सेक्टरमा फोकस गर्नु भने तपाईँको लागि त्यो बढी हितकर हुन्छ। म्युचुअल फन्ड अहिले नजाँदा पनि हुन्छ, ट्रेडिङ सेक्टरमा पनि नजाँदा हुन्छ भने हाइड्रो पावरमा पनि एक से एक सम्भावना छ। चुज गरेर जानुहुन्छ भने यसमा सेलेक्टिभ स्टकमा मजाले जान मिल्छ, यसमा पनि सम्भाव्यता असल नै छ, बेटर नै छ। पछिल्लो समय हाइड्रोबाट एसपिएचएलले निकै मिठो मुनाफा दिएको छ, बधाई छ यो कम्पनी खातामा हुने साथीहरूलाई। आज बुङ्गल र डिएचसिएल, केकेएससी, एमसिएचएलमा पनि केही राम्रो पर्फर्मेन्स हुने कोसिस गरेको देखिन्छ। स्टक चुज गरेर जाँदा हाइड्रो पावरमा पनि सम्भाव्यता उज्जवल छ है। ब्याङ्किङ सेक्टर पनि अब इन्भेस्टर हो भने मजाले जान मिल्यो है। आज एनआइसिएसियामा 2%को बढोत्तरी छ, अरूमा खासै छैन। तर मैले के भन्छु भने करेक्सन पछि अब मुभ हुँदाखेरि चाहिँ ब्याङ्कभन्दा अरूमा बढी फोकस गर्नु भने राम्रो मुनाफा त्यताबाट हुनसक्छ। इन्भेस्टमेन्ट सेक्टरमा एचआइडिसिएल र एचआइडिसिएल पी अनि निफ्रामा गिरावटसँगै अथवा नबढेसँगै यो चाहिँ नि सेक्टर अलिकति खुम्चिएको छ। अब मर्जरको कुरा पनि अलिकति आएको छ, एचआइडिसिएल र निफ्राको मर्जर भन्ने खालका कुराहरू पनि बजेटमा निफ्रालाई मर्जर गर्दै थप पुँजी बढाउने भन्ने खालका कुरा भएको कारणले पनि यिनीहरूमा त्यति मुभ नआउला कि भन्ने लागेको कारणले अहिले चाहिँ यो सेक्टरमा खासै रिकमेन्ड गरिहाल्ने खालको स्टक चाहिँ मैले देखेको छैन। अब एउटा थोरै रिस्क लिउँ भन्ने हो भने सिआइटी हुनसक्छ, निकै राम्रो कन्सोलिडेसन देखिन्छ। धेरै लामो टार्गेट नराखौँ, 1900सम्मको टार्गेट राखेर यो एउटा हुनसक्छ इन्भेस्टमेन्टको लागि। फाइनेन्सको कुरा गर्दा अब हिजो बवाल बढिसकेपछि आज यतिको करेक्सनलाई स्वाभाविक रूपमा लिनुपर्छ। यसको लागि महत्त्वपूर्ण भोलि हुन्छ है। भोलि फाइनेन्सले के गर्छ त है। अब मैले आज हेरौँ भनेको थिएँ, भोलि पनि पर्खिनु पर्ने भएको छ बाईको लागि चाहिँ, किन भन्दा एक दिन बढ्यो फेरि थोरै घटेको छ, भोलि फेरि ग्रिन हुन थाल्यो अथवा भोलिको दिनमा फाइनेन्समा लगभग 2542 भन्दा माथि क्लोज हुन थाल्छ भने बवाल र्याली आउन सक्छ। फाइनेन्समा इन्ट्रीको लागि चाहिँ प्लानिङ गर्न सक्छौँ। यद्यपि क्लोज बेसमा चाहिँ हामीले डिसिजन लिनु राम्रो हुन्छ। भोलि चाहिँ विशेष वाचमा चाहिँ राख्नुहोस्, किन्नको लागि भने अप्पर क्लोजिङ भयो भने चाहिँ किन्न सकिन्छ, हुने खालको सिनारियो देखियो भने भनौँ न। अदर्समा अब एनआरआइसी 6%ले घटेको छ, दुई दिनसम्म बब्बाल राम्रो बढ्यो होइन। आज मैले तपाईँहरूलाई के भनेको थिएँ भने यहाँ टार्गेट नै तपाईँहरूलाई सेट गरेको थिएँ, तर टार्गेट नजाँदै तलबाट खसेको छ। यद्यपि गिरावटमा भोल्युम कम छ, भोलि महत्त्वपूर्ण छ। 1079 भन्दा माथि माथि नै सस्टेन हुन्छ भने सकारात्मक, त्योभन्दा तल क्लोजिङ हुने खालको देखियो भने एकचोटि बेच्नु होला, किनभने त्यसो भयो भने यसले 937.50सम्मको चाहिँ रिटेस्टिङ दिन सक्छ। अब अरूमा चाहिँ ट्रेडको लागि झापा पनि ठिकै हो स्टपलस सहित, अनि प्योर पनि ट्रेडको लागि ठिकै देख्छु म यसमा। अरूमा चाहिँ अहिले प्योर र टिटिएल हो, अझ मैले चाहिँ यो सेक्टरबाट ट्रेडको लागि अलिक बढी फोकस गर्न मिल्छ है भन्ने खालको स्टकहरू चाहिँ, तर तत्काललाई चाहिँ अहिले जान मिल्छ अझै अहिले पनि है त्यो दुइटामा चाहिँ। यो भयो सेक्टर वाइज प्राविधिक अवस्थाको चर्चा भयो। अब भोल्युमको पाटो हेरौँ है त। बढ्दो क्रममा समग्रमा भोल्युम केमा आयो र ल हेर्नुहोस्, नन लाइफमा पछिल्लो समय बबाल भोल्युम आएको छ। मैले हजुरलाई भनि नै हालेँ नन लाइफको र्याली हुनसक्छ भनेर। मैले त बजेट आइसकेपछि फेसबुक मार्फत युट्युब मार्फत तपाईँहरूलाई अपडेट गराइ नै रहेको छु, सम्भाव्यताको कुरा गरेको छु, यद्यपि डिसिजन आफै लिनुहोला पनि भनेको छु है। त्यसै गरी ब्याङ्किङ सेक्टरको कुरा गर्नुहुन्छ भने आज कुमारी ब्याङ्क, ग्लोबल आइएमई र नेपाल ब्याङ्क तिनटामा भोल्युम बढी आएको छ है। एनआइएमबीमा पनि ठिकै छ। ब्याङ्किङ डेभलपमेन्टमा एलबिबिएलमा सर्वाधिक भोल्युम र पोजिटिभ हुने एटिएम देखिन्छ, राम्रो बढेको पनि रहेछ आज यो है, 504मा पुगेको छ। जिबिबिएलमा पनि भोल्युम राम्रो आएको छ। जेबिबिएल, कामना सेवा यिनैमा बढी भोल्युम देखा परेको छ है। त्यसै गरी फाइनेन्सको कुरा गर्नुहुन्छ भने जिएफसिएलमा सर्वाधिक भोल्युम छ, तर राम्रै तरिकाले आज प्रफिट बुक गरेको देखिन्छ। आरएलएफएलमा पनि त्यस्तै गरेर प्रफिट बुकिङ आएको छ भने जिएफ आज फाइनेन्समा चाहिँ जे भन्नुहोस् केही न केही राम्रै तरिकाले प्रफिट बुक छ। अब यो प्रफिट बुकलाई पचाउँछ कि पचाउँदैन भोलि चाहिँ थाहा हुन्छ है। फाइनेन्सको कुरा चाहिँ क्लियर छ। होटल सेक्टरको कुरा गर्नुहुन्छ भने सिटी होटलमा सर्वाधिक भोल्युम छ, निकै ठुलो करेक्सन पछि सिटी थामिन थालेको छ, त्यो मानेमा पनि यो भोल्युम आइरहेको हुनसक्छ। दोस्रोमा बन्दीपुरमा भोल्युम देखा परेको छ। हाइड्रो पावरको कुरा गर्दा एकेजिसिएलमा के साह्रो ठुलो भोल्युम आएको छ है, तर यहाँ ह्याङ्गिङ म्यान टाइपको चाहिँ बन्यो भनेपछि अब यहाँ हेर्नुहोस् है, अब यहाँ चाहिँ तपाईँलाई सचेत हुन जरुरी छ। ह्याङ्गिङ म्यान त होइन क्या यो क्यान्डल कन्फर्म सेलिङ छ यसमा, जे होस् हायर प्राइस रिजेक्सन भएको छ क्लियर कट रूपमा होइन, त्यसकारण पनि हजुरले अब यसमा नाफा बुकमै ध्यान दिने हो, रेडीमा पनि एनएचपिसीमा पनि है। इन्भेस्टमेन्टको कुरा गर्नुहुन्छ भने एचआइडिसिएलपी, त्यसपछि गएर एनआरएन र निफ्रा क्रमशः तिनटामा बढी भोल्युम देखा पर्यो। लाइफ इन्सुरेन्समा हिजो र आज लगातार एचएलआईमै धेरै भोल्युम देखा परेको छ, सस्तो भएर पनि हुनसक्छ, तर जे होस् मुभ आउन सुरु गरे जस्तो देखिन्छ है लाइफ इन्सुरेन्स पनि। एसएनएलआई, एसआरएलआई आज राम्रो बढेको छ, एसआरएलआई पनि, आरएनएलआईमा पनि राम्रो मुभ देखियो। एलआइसिएम यिनीहरूमा चाहिँ लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल 820मा छ, यो मुभ हुनसक्छ यहाँनिरबाट है। एनएलआइसी सबैमा जे होस् राम्रो पर्फर्मेन्सको एटेम्प देखियो लाइफ इन्सुरेन्समा पनि। म्यानुफ्याक्चरमा हेर्नुहुन्छ भने शिवममा सर्वाधिक भोल्युम आएको छ, आज निकै ठुलो गिरावट भएको थियो 640सम्म, त्यसपछि फेरि बढ्यो, तर बढोत्तरीमा भोल्युम छैन। क्लोज बेसमा भोलिका दिनमा हेर्नुहोस् है, क्लोज बेसमा यसले चाहिँ क्लोज बेसमा 670 भन्दा तल क्लोज दिन थाल्यो भने चाहिँ राम्रो हुँदैन। तर आज एउटा राम्रो पक्ष भएको छ यसमा, के भएको छ थाहा छ हजुरलाई? यसले ग्याप फिल गरेको छ झन्डै झन्डै है। हेरौँ भोलिबाट के हुन्छ। सर्वोत्तम बरु केही पोजिटिभ हुने एटेम्प गरेको छ। पिसिआइएल पनि केही पोजिटिभ हुने कोसिस गर्यो, एचडिएलमा पनि त्यो खालको सिनारी देखिन्छ। अहो, एचडिएलमा पनि आज रौनकता छाएको रहेछ है, धेरै माथि पुगेर फेरि तल आएको अवस्था रहेछ। यसै प्यानल रेड भएको छ। माइक्रो फाइनेन्समा आरएसडिसीमा भोल्युम आएको छ, सर्वाधिक त होइन, जस राम्रो भोल्युम आएको छ, पोजिटिभ हुने कोसिस गरिरहेछ। सिबिबिएल, भिएलबिएस आज बबालै मुभ दियो होइन। एफएमडिबिएल, एनआइसी एसिया लघुवित्त, एनएमएलबिबिएल समतामा पनि ठिकै खालको भोल्युम देखा परेको छ, 777। त्यसै गरी नन लाइफमा एनआइसिएलको सर्वाधिक भोल्युम देखा परेको छ, खतरा मुभ दिएछ एनआइसिएलले है। सानीमा जिआइसी पछि पछि राम्रो बढेको छ, एचइआईमा पनि राम्रो छ भने युआइएलमा पनि आज बबाल भोल्युम देखा परेको छ। नन लाइफ त पालैसी त सबै चल्छन् नै जस्तो देखिन्छ। अदर्समा भने एनआरआइसी विथ भोल्युम डाउन भयो र एचआरएलमा पनि त्यो खालको सिनारियो देखा परेको छ है। अदर्समा चाहिँ एक दिन फेरि पर्खिनुपर्ने सिचुएसन देखेँ मैले। समग्रमा नेप्सेप्रति कस्तो खालको कन्सेप्ट बनाउन सकिन्छ त त्यो हेरौँ है। आज पनि नेप्सेमा के देखियो त भन्दा एउटा एक लेभलको चाहिँ छ, त्यो ट्विजर बटमको माथिल्लो बिन्दु हिजो बनेको ट्विजर बटम हिजो र अस्ति गरेर 2790 क्लोज भयो भने एकदमै सेन्टिमेन्ट पोजिटिभ हुनेछ होइन। आजको क्लोजिङलाई निकै सकारात्मक रूपमा बुझ्न सक्छौँ हामीले। आजको क्लोजिङ बढ्दाखेरि भोल्युमको यो जुन एउटा देखा परेको छ भोल्युम बढ्दो क्रममा, यो दुइटै कुराहरू पोजिटिभ छ। अर्को पोजिटिभ कुरा नेप्सेमा के भएको छ त भन्दा सेक्टर रोटेसन भइरहेको छ, त्यसले पनि यसपटकको बढोत्तरी दिगो हो कि भन्ने खालको एउटा होप बढाएको छ। र अर्को पनि गुड पोइन्ट भएको छ, लगातार हायर हाई र हायर लोको श्रृङ्खला बनेको छ। यसभन्दा अगाडि लगभग यो लेभलबाट हेर्नुहोस् न है, लगभग घट्ने र बढ्ने क्रममा चाहिँ एकदम माइनर टाइम फ्रेममा पनि हेर्नुहुन्छ भने लगभग यहाँदेखि एक पटक दुई पटक झन्डै 3 पटकसम्म, तेस्रो पटक पनि लोवर हाई नबनेर हाई, सरी, लोवर लो नबनेर यहाँनिर चाहिँ हायर लो बनेको छ भने यो माथि लो लेभलमा जाँदाखेरि चाहिँ एउटै लेभलबाट रिजेक्सन भएको छ। यसले चाहिँ के सङ्केत गर्छ भन्दाखेरि यो लेभलमा पटक पटक टच भइरहँदा र माथि माथिबाटै फर्किने एटेम्प गरिरहँदाखेरि चाहिँ यो रेसिस्टेन्सको लेभल कमजोर भएर यसले ब्रेकआउट दिन सक्ने सम्भावना बढेर गएको छ। यद्यपि हामीले दुइटै साइडबाट आफूलाई प्रिपेयर राख्नुपर्छ। क्लोज बेसमा चाहिँ 2747 भन्दा तल क्लोज दिन्छ भने अलर्ट हुने र यो ट्रेन्ड लाइनलाई ब्रेक डाउन गर्छ भने हामी स्टप लसको लागि पनि एउटा मानसिकता बनाएर बस्नु पर्यो। तर समग्रमा बजार चाहिँ नेगेटिभभन्दा पोजिटिभ बन्न सक्ने, अझ के एउटा मुभ आउन सक्ने सम्भावना टेक्निकल्ली चाहिँ त्यो प्रबल देखिएको छ। यद्यपि यो कन्फर्मेसन वा ठोकुवा चाहिँ हुँदैन, इन्डिकेसन चाहिँ त्यस्तो खालको देखिन्छ भन्न खोजेको। र यो भिडियोलाई चाहिँ हजुरले एउटा एजुकेसनल पर्पोजको रूपमा लिनु पर्यो, होइन, एजुकेसनल सोर्सको रूपमा लिनु पर्यो र अन्तिम डिसिजन भने तपाईँले आफै लिनुहोला भन्ने सुझावसहित अहिलेलाई ओझेल पर्छु। नमस्कार, शुभरात्रि।